सुन्दर हरैचा 8 पानी ट्याङ्की सलकपुरका अध्यक्ष अथवा प्रतिनिधि जो कोही हुनुहुन्छ यस स्टेजमा आएर आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जम्मा हजुरहरूको समय 2 मिनट मात्रै रहेको जानकारी गराउन चाहन्छु। किराँत राई यायोखा वडा कार्य समिति धरान 15 को जम्मा समय 2 मिनट मात्रै रहेको जानकारी गराउन चाहन्छु।
र हाम्रो यो किराँत राई यायोखा वडा कार्य समिति धरान 15 सुनसरीको यो पाँचौँ सिली रहेको छ र यो सिलीको नाम रहेको छ मोछामा सिली। र हामीले हाम्रो पितृहरूलाई सम्झिँदै मोछामा अथवा माछा कोम्बा यो सिली हामीले हजुरहरूको सामुन्ने प्रदर्शनी गरिरहेका छौँ। र यो सिलीको नाम रहेको छ मोछामा र हाम्रो पाँचवटा सिलीमध्ये यो मोछामा सिली हाम्रो अन्तिम सिली रहेको हजुरहरूलाई जानकारी गराउन चाहन्छौँ। र हामीले यति बेला हाम्रो पितृहरूलाई सम्झिँदै यस मोछामा सिलीलाई हामीले हजुरहरूको सामुन्ने प्रस्तुत गरिरहेका छौँ। आजको यस दिनमा हजुरहरू हाम्रो धरान 15को साकेला सिलीको एउटा प्रमाण, एउटा यस घाम, यो आकाश, यो धरती साक्षी भएर यो स्थानमा हामीले हाम्रो साकेला सिलीलाई प्रदर्शनी गरिरहेका छौँ। र आगामी दिनहरूमा हजुरहरूको स्थानमा यसै गरी हामी उपस्थित हुन पाउँदा हामीलाई अझ खुसी लाग्दछ र हजुरहरूको सामुन्ने यसरी उपस्थित हुँदा हामी निकै नै खुसी, निकै नै हर्षित छौँ। र अब हामी किराँत राई यायोखा वडा कार्य समिति धरान 15का हाम्रा भाइ बहिनीहरूले आफ्नो सिली देखाउँदै अब आफ्नो बाबातिर अब पुर्खाहरूलाई सम्झिँदै र आफ्नो काम गर्ने काम गर्दैछ। र हजुरहरूलाई अर्को साल फेरि पनि भेट्छौँ भनेर कामना गर्दै हजुरहरूको सामुन्ने हामी आज यस स्थानमा आएर हजुरहरूको सामुन्ने बिस्तारै बिस्तारै डुब्दै गरेको घाम तार्दै हामी हजुरहरूको सामुन्ने ओझेल भइरहेका छौँ। र हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी किराँत राई यायोखा वडा कार्य समिति धरान 15 सुनसरी। र हामीले अन्तिममा देख्न सक्नुहुनेछौँ हाम्रा साना साना नानीहरूले पनि हामीलाई साकेला सिली टिपिरहनु भएको छ। हामीले यसै गरी आउने हाम्रा भविष्यका पुस्ताहरूमा हाम्रो संस्कार संस्कृति, हाम्रो वेशभूषा, हाम्रो भाषा यसै गरी जोगाउँदै, जोगाएर मात्र होइन, यसलाई सम्वर्धन गर्दै, प्रवर्धन गर्दै आगामी दिनहरूमा हामीले लग्नुपर्नेछ। र हजुरहरूको सामुन्ने हामी यसरी नै साकेला सिली हेर्दा हेर्दै हेर्दा हेर्दै हजुरहरूको सामुन्ने हामी ओझेल हुन लागेका छौँ। जस्तै डुब्दै गरेको घाम हेर्दा हेर्दै हेर्दा हेर्दै कति बेला डुब्छ पत्तै पाइँदैन। यसै गरी अन्तिममा हजुरहरूलाई आफ्नो पहिचान देखाउँदै हाम्रा किराँत राई यायोखा वडा कार्य समिति धरान 15को ब्यानर पनि हजुरहरू सामुन्ने बिदाई हुँदै, साथै हाम्रा चासुक हाम्रो अन्न बालीमा लाग्ने कुराहरू, सिकारमा लागिराख्ने कुराहरू धनुकाँड लिएर हामी हजुरहरूको सामुन्ने ओझेल हुन जानेछौँ। र हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी किराँत राई यायोखा वडा कार्य समिति धरान 15 र धरान 15लाई प्रतिनिधित्व गर्दैछु म सन्जु राई र हजुरहरूको सामुन्ने दुई हात दसौँला जोडेर बिदा लिन चाहन्छु। हस्त धन्यवाद।
अघि भर्खरै मात्रै पनि बेलबारी 11 निवासी सानी बहिनीको।